के कहिलेकाहीँ होइन मान्छे भेट्दाखेरि होइन, ओहो यो मान्छे त कस्तो रहेछ है, यो जस्तै हुन पाए वा क्या खतरा भनेको जस्तो लाग्ने कि। अनि यति धेरै एटेन्सन दिएको छ सानो सानो कुरामा पनि होइन, ओहो यो मान्छेलाई मैले कहिले किन पहिल्यै भेटिनँ, यो मान्छेसँग त संसारै अर्को हुन्थ्यो होला, ओहो भने जस्तो, कति स्मार्ट, कति इन्टेलिजेन्ट, कति केयरिङ, कति माया गर्ने, सबै कुराको ख्याल राखेको छ भने जस्तो के। अनि अचानक रूपमा तपाईँलाई कति माया लाग्छ, भुतुक्कै आफ्नो श्रीमान आफ्नो बच्चा सबै बिर्सिन्छन्, आफ्नो श्रीमती आफ्नो बच्चा सबै बिर्सिन्छन्, भइरहेको गर्लफ्रेन्ड पनि बिर्सिन्छन्, भइरहेको बोयफ्रेन्ड पनि बिर्सिन्छन्। यो मान्छे पाउन पाए त सबै ढुक्क हुन्छ भने जस्तो गरेर के टेक्स्ट गरेको छ, माया गरेको छ, ए लभ you भनेको छ, यो भनेको छ, त्यो भनेको छ होइन। अनि चट्ट लाएर माथिसम्म लैजान्छ के त्यो मान्छेले होइन। ओहो यो संसारमा सबभन्दा राम्रो मान्छे त्यो हो र उसले चाहिँ नि यस्तो राम्रो मान्छेले चाहिँ नि मलाई यति ध्यान दिएको छ, यति माया गरेको छ, यो मान्छेले त जो भन्यो त्यही पाउन सक्छ, तर म चाहिँ कति भाग्यमानी, यो मान्छेले मलाई रोज्यो आहा भनेर त्यहाँ माथि उडिरहेको हुन्छ, उडिरहेको हुन्छ। अनि झट्ट लाएर एक दुई दिन अलिक दिनपछि चाहिँ नि छोडिदिन्छ तपाईँको साथ होइन। अनि तपाईँलाई त ओहो मैले के गल्ती गरेँ, मैले देखेर रिसाएँ, मैले के गर्दाखेरि नै भएको हो भनेर तपाईँ हरेक प्रयास गर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ, त्यो मान्छे यसलाई भुल्न गाह्रो हुन्छ यति धेरै। ओहो तपाईँ त तपाईँको सेल्फ स्टिम हुन्छ नि, तपाईँको आत्मविश्वास सबै कुरा आत्मग्लानि हुन थाल्छ। यो मान्छेलाई जे जसो गरेर पनि पाउनु पाए हुन्थ्यो भन्नुहुन्छ, आफ्ना वरिपरि भएका सबै रिलेसनसिपलाई डिस्ट्रोय गर्नुहुन्छ। त्यो माथि भइरहेको बेला उसको ध्यान आकर्षण सबै कुरा पाएको बेला तपाईँलाई केही कुराको मतलब हुँदैन, त्यही मान्छेको मात्रै यसरी त्यो रक्सी खाने मान्छेलाई रक्सीको तल तल आएको जस्तो यो तल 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 त्यो कुरा गर्न नसकिकन नभइकन हुँदैन भनेर त्यो अर्को मान्छेले तपाईँबाट चाहिँ उसको इगो फिड गरिरहेको हुन्छ क्या, आफ्नो महत्त्व पाइरहेको हुन्छ होइन। त्यो कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्न, थाहा हुँदैन। अनि त्यो मान्छेले झट्ट छोडिदिँदाखेरि ओहो म त खतमै रहेछु, म त के गरेँ भनेर है। अनि मेन्टली मानसिक रूपमा तपाईँलाई तनाव हुन थाल्छ, निद्रा जान्छ, शरीरमा स्ट्रेस हर्मोनहरू बढ्न थाल्छ, अनि त्यसपछि डिप्रेसन एन्जाइटीका सिम्टमहरू आउन सक्छन् होइन। आफूले आफूलाई कन्फ्युज हुनुहुन्छ, होस् यस्तो थियो, मैले केही गल्ती गरेँ, उसको लागेको छैन क्या, म त यस्तो माया गर्थ्यो यस्तो लाग्थ्यो। तपाईँले थाहा पाउनुहुन्छ अब यस्तो भइरहेको छ तपाईँहरूलाई कुनै रिलेसनसिपमा। ओहो घरकी बुढीले यति माया गर्थे तर तपाईँ विदेश जानुभयो, अर्को कोही केटी भेट भयो अथवा केटा भेट भयो भनौँ न, अनि उनीहरूले एकदम धेरै माया गरेको यसरी तपाईँलाई माथि लैजान्छन् कि ओहो यो बिना त म बाँच्न सक्दिनँ, मेरो घरको बुढी त भन्दा त यो कमसेकम मलाई बिरामी परे मलाई हेल्प गरी, मलाई यो गरे मलाई यो हेल्प गरी, यो जतिको राम्रो मान्छे कोही छैन, मेरो घरको त के हो र, उसले बच्चा पाएर बसिछ, मेरो हुर्कै छ, मैले पैसा पठाइदिएछु, आफ्नो कर्तव्य निभाइरहेको छु, भइहाल्यो, म यसैसँग बस्छु भनेर जस्तो भइरहेको पनि हुन्छ क्या। यस्ता रिलेसनसिपहरू धेरै कुरा हुन्छन् क्या, धेरै छ। त्यस्तो मान्छेहरूबाट चाहिँ जति सक्यो चाँडै र टाढा भाग्नु होला। तपाईँलाई यदि त्यस्तो रिलेसनसिपमा तपाईँ हुनुहुन्छ जहाँ तपाईँले आफूलाई नै बिर्सिनु भएको छ, काममा होस्, काम हुन्छ नि, कुनै कुनै काम त हामी आफै बिर्सेर लागि परिन्छ नि, अनलेस तपाईँले आफैले कुनै कुरा स्टार्ट गर्नुभएको छ, तपाईँको आफ्नै बच्चालाई हुर्काइरहनु भएको छ भने छुट्टै कुरा हो। तर अरू काममा पनि, कुनै सम्बन्धहरूमा पनि, पार्टनरसिपमा पनि, कामको साथीहरू होस्, कुनै बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, यदि तपाईँलाई यस्तो रिलेसनसिपमा हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ टक्सिक, त्यो चाहिँ डिसफङ्सनल, त्यो एकोहोरो तपाईँबाट चाहिँ उसले फिल गरिरहेछ, ऊ फ्लोरिस हुन्छ, तपाईँ चाहिँ नि बिस्तारै तपाईँको आत्मसम्मान, तपाईँको अस्तित्व सबै हराउँदै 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 जान्छ। यो चाहिँ नि अहमताले भरिएको मान्छे भन्छ नार्सिस्टिक पर्सनालिटी। मान्छेहरू धेरैको व्यक्तित्व फरक फरक खालको हुन्छ कि उनीहरूले सुरुमा भेट्दाखेरि तपाईँलाई जसरी होस् आफ्नो कब्जामा राख्नको लागि सबै कुरा गर्छन् होइन, मानसिक रूपमा, मनदेखि होइन, तनदेखि। अनि त्यसपछि बिस्तारै बिस्तारै ड्रप गर्छन्, अनि तपाईँले चाहिँ नि उसको लागि हजुर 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 हजुर, त्यसपछि तपाईँ उसको गुलाम बन्न जानुहुन्छ, उसको दास बन्नुहुन्छ। अनि त्यसपछि उसले त्यताबाट फाइदा उठाउन थाल्छ। अनि केही समयपछि उसले अर्को मान्छे पाउँछ, अनि फेरि अर्कोतिर जम्प गर्छ, अनि तपाईँ फेरि यहाँ ओहो भने जस्तो हुन्छ। यो कुराहरू याद गर्नु होला है। यसले चाहिँ नि के हुन्छ भन्दाखेरि तपाईँलाई विभिन्न खालको शरीरमा चेन्जेस लिएर आउँछ। यो कुराहरू याद गर्नुहोस् है। यदि तपाईँले आफूलाई बिर्सेर कसैलाई माया गर्नुभएको छ भने, तपाईँले आफूलाई बिर्सेर कुनै काममा लागि पर्नु भएको छ भने चाहिँ नि स्टेप ब्याक गरेर होइन यो चाहिँ मेरो लागि ठिक हो कि होइन, मेरो लागि यो भइरहेको के छ भनेर चाहिँ विचार गर्नु है। जुनसुकैमा पनि बिहा गरेर आउनुहुन्छ नयाँ घरमा, ए म सबैलाई खुसी बनाउँछु अनि म प्यारी बुहारी बन्छु, म त प्यारी कान्छी बुहारी बन्छु, जेठी बुहारी बन्छु, यो बन्छु त्यो बन्छु भनेर कहिले नसोच्नु होला। ओहो, यदि त्यस्तो सोचिरहनु भएको छ भने त्यो चाहिँ नि सही होइन। तपाईँले आफ्नो अस्तित्व बिर्सिनु चाहिँ हुँदैन। आफूलाई बिर्सेर कसैलाई के गरिरहनु भएको छ भने चाहिँ नि अह ए ए ए ए भनेर रोकिनु होला। बुझ्नुभयो नि?